सुनिता, तैँले थाहा पाइस्? त्यो अगाडिको मसाज सेन्टरमा त हिजो प्रहरी आएर एकजना ग्राहकलाई पक्रेर लगेर नि।
अबुई, हो र? किन, के भएछ र?
खै, त्यो मान्छेले त हामी जस्तै मसाज गर्ने एकजना श्रमजीवी बहिनीमाथि यौन दुर्व्यवहार गरेको रे। कस्तो बदमास रहेछ।
ए हो र? साँच्ची यो यौन उत्पीडन र यौन दुर्व्यवहार भन्ने धेरै सुनेकी छु, तर के गर्यो भने चाहिँ यसो गरेको मानिन्छ हँ?
ल, तँलाई थाहा छैन? त्यही क्या, अस्ति यौनजन्य दुर्व्यवहारको जोखिम हुने सम्भावित क्षेत्रहरूमा यस्तो दुर्व्यवहार रोकथामका लागि भएको अन्तर्क्रिया कार्यक्रममा वकिल दिदीले भनेको कुरा।
म त त्यो कार्यक्रममा जानै पाइनँ नि बिरामी भएर। बरु तँलाई थाहा छ भने बुझाइदेन, त्यो भनेको के हो?
ए ल, सुन है त। कार्यस्थल लगायत ठाउँमा हुने जुनसुकै यौनजन्य हिंसा, जस्तै शारीरिक सम्बन्धका लागि प्रस्ताव या माग गर्नु, यौन उत्तेजक भाषा तथा उत्तेजक नृत्य र गीतको प्रयोग गर्नु गराउनु, श्रमजीवी महिलाले देख्ने गरी अश्लील साहित्य, पोस्टर, पर्चा, पम्पलेट आदि राख्नु, टाँस्नु, प्रदर्शन गर्नु गराउनु लगायत शारीरिक, मौखिक या अन्य कुनै पनि यौन सम्बन्धी आचरण प्रस्तुत गरेमा गराएमा यौन उत्पीडनमा परेको बुझ्नुपर्छ। मुलुकी अपराध संहिता 2074 ले यस्तो यौन दुर्व्यवहारको कसुर गर्ने गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ नि। साथै यस्तो गतिविधिबाट श्रमजीवी महिलालाई संरक्षण गर्न रोजगारदाताले आवश्यक आचार संहिता बनाउनु पर्ने कानुनी व्यवस्था पनि छ।
ओहो, यो त सबै श्रमजीवी महिलाले थाहा पाउनु पर्ने कुरा रहेछ नि है। यसबारे म पनि अब सबै साथीलाई सचेत गराउँछु।
श्रमजीवी महिलामाथि हुन सक्ने सम्भावित यौनजन्य हिंसा र उत्पीडनबाट उनीहरूलाई जोगाउन सबैले आआफ्नो ठाउँबाट योगदान गरौँ। राइट फर चिल्ड्रेनद्वारा जनहितमा जारी।